मलाई यो काण्डले गर्दा के भयो थाहा छ?
के गर्ने खासमा?
तिमीले भन्यौ अस्ति म खाना खुवाउनु गएको थिएँ नि त मानव सेवा आश्रममा होइन?
हो, हजुर हो,
मानव सेवा आश्रममा त्यो अलिकति मानसिक स्थिति अलिकति बिग्रेको मान्छेहरू हुन्छ नि, थाहा छ नि होइन?
ए हो,
उनीहरूले समेत त्यो डायलग याद रहेछ। ल,
त्यो डायलग त्यो भन्दा ठुलो डट भन्दा ठुलो
त्यो नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ है, ए मन मन ल
फिल्मको डायलग भन्दा बढी चलिसक्यो उसोमा।
मिलियन मिलियनले हेरेर मलाई थाहा थिएन क्या। मोबाइल टिभीमा जम्मा 10-12 हजारले मात्रै हेरेको छ। फेरि मैले के सोचेँ भने जम्मा 10-12 हजारले हेरेको छ भ्युज, त्यो पनि यो किन फेमस छ?
हेर्दै हेरेन के भयो, त्यही त।
अनि पछि अनि त्यो हिजो मेरो छोरालाई त्यो आइफोन 17 प्रो म्याक्स चाहियो भने त्यो किनिदिनु गएको थिएँ न्यु रोडमा। न्यु रोडमा अलिकति पार्किङ समस्या छ नि त, रञ्जना हलमा लिएर गएँ। रञ्जना हलमा गाडी पार्किङ गरेँ, बाहिर आएको सबै त्यही के नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ नि दाइ, मन मन गर्छ क्या।
ए
अब एक हिसाबले भाइरल चाहिँ भयो। तर मलाई यस्तो चिजमा अब यही चिज अस्ति भर्खर मैले होइन लाखौँ रुपियाँ खर्च गरेँ दुखी पीडितहरूलाई खाना खुवाउन।
है हो, हजुर हो।
मोबाइल टिभीमा भ्युज कति छ थाहा छ?
कति छ दाइ?
जम्मा 1500 छ।
1500 मात्रै छ है। तपाईँको नि मन त धेरै ठुलो छ नि त,
त्यो चिज मेरो त धेरै ठुलो छ, त्यही भएर म हप्तै पछि होइन बाँडिरहेको हुन्छु क्या।
सबैले बाँडिराख्नु भएको हुन्छ तपाईँले।
होइन, म त सके जति अब म मेरो खल्तीमा कहिले केही पनि हुँदैन, खल्ती रनक्क जय किशन सनक।
सनक्क हुन्छ होइन, मन धनाधन बाँडे हुन्छ अब
अनि यो यस्तो चिज चाहिँ भ्युज किन आउनुपर्छ नि, जय किशनले त यति गर्यो, हामी पनि यति गरौँ न भन्ने हुन्छ नि त अरूहरूलाई होइन?
एकदम हो।
यहाँ के अरे यहाँ 50-60 लाख 1 करोड 1.5 करोड लिन्छु भन्ने हिरोहरू सब आफै खाएर बसिरहेछन्,
इन्सपायर हुन्छ कि त, इन्सपायर हुन्छ हो। अनि घरबाट बाहिर निस्किँदैन हो।
दाल भात दारू हानेर बसिरहेको हुन्छन्। जय किशनको यत्रो 50-60 लाख फिल्म नखेला 2 वर्ष हुन लाग्यो।
अनि
ठुलो चाहिँ ठुलै छ हेर भाइ मेरो पनि होइन मन चाहिँ, तर नेपालमा मन मात्र ठुलो भएर पनि नहुने रहेछ कि यहाँ चाहिँ अलिकति स्वार्थी नै मान्छे हुनुपर्ने रहेछ होइन?
ठुलो छ मन
जस्तै यही केसमा पनि त अब बिचरा मलाई चाहिँ होइन जे भए पनि होइन, म केटीहरूलाई 40 चाहिँ किन भने नि आफ्नो जिन्दगीको गर्नु पाउँछ भन्ने हिसाबले 40 भने होइन।
एउटा हो,
60 चाहिँ मैले किन भनिरहेको छु भने एक त मैले यो योगेश भट्टलाई चाहिँ होइन 100 दिनुपर्ने थियो कि मैले, किन उसले त
सही कुरा हो। अनि तपाईँले गर्नुभएको एनालाइसिस पनि एकदम ठिक छ कि
होइन उसले के अरे जिन्दगीभरको कमाइ घर जग्गा सब बन्दकी राखेर पठाएको छ उसले होइन।
पठाएको हो, सही कुरा हो।
केटीले पनि त्यो चाहिँ बुझिदिनुपर्छ क्या। त्यो हिसाबले म चाहिँ
सकिन्छ कानुनी हिसाबबाट नै अब सबै छिनोपानो गर्न पाए हुन्छ।
यो योगेश भट्टपट्टि छु होइन। तर कति मान्छे होइन यहाँ महिलाको कुरा निकाल्छ नि त, महिला कार्ड क्या, महिला कार्ड
त्यही आएको छ, फेमिनिस्ट भनेको छ, के के निस्ट भनेको छ।
जसले त्यो निकाल्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन। फेरि
अघि भर्खर एउटा बहिनी त्यहाँ अघि भिडियो हेर्नु, त्यहाँ नि फेमिनिस्ट छ है फेरि
मैले के अरे त्यो अस्ति होइन मैले एउटा भिडियो बनाएको छु एभरेस्ट होटलमा, म मेरो साथी आएको थियो एकजना, अनि म त्यहाँ एभरेस्ट होटलमा थिएँ, म मेरो ड्राइभर अनि को को थियो, मेरो छोरो पनि थियो क्या को, मेरो साथीहरू 5-6 जना थियौँ हामी होइन।
यहाँ।
त्यहाँ एउटा एभरेस्ट होटलमा एउटा प्रोग्राम भइरहेको छ केटीहरूको क्या,
ए हजुर, नाइटमा,
होइन भने एभरेस्ट होटलमा क्या
त्यही त नाइटमा, बेलुका राति कि दिउँसै?
लगभग साँझ साँझतिर, अनि महिला स्वतन्त्रताको बारेमा त्यो सेमिनार के गोष्ठी रे क्या, अनि भाषण गर्ने यहाँ पुरा देखाइरहेको छ क्या, पुरा यति यति ऊ होइन,
ए सेमिनार, हजुर, ए अर्धनग्न पुरै।
उनीहरूलाई स्वतन्त्रता चाहियो अरे। नारी स्वतन्त्रता हुनुपर्छ कहाँ? गाउँ गाउँमा।
अनि हो, चुलो चौकोमा
बिहान उठेर 4 घन्टा 4 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो गरेर एक गाग्री पानी ल्याउनुपर्छ यार।
हो नि त,
मैले देखाएको छु सुटिङमा कयौँ ठाउँमा जाँदा 4-5 घन्टा लाएर उकालो ओह्रालो गर्दै पानी ल्याएर घर आएर लिपपोत गरेर सबलाई खाना बनाएर खुवाएर होइन, अनि त्यो भाँडा माझेर मेलापात गएर मेलापात सिधेपछि बेलुका घर फर्किने बेलामा घाँस दाउरा पनि ल्याउनु पर्ने रहेछ।
सही कुरा हो। मेलापात भ्याउनु पर्यो एकदम।
त्यो ल्याएर फेरि खाना बनाउने, खाना बनाएर सबलाई खुवायो, सबलाई खुवाएर सबले पुगेपछि होइन राम्रो राम्रो चिज त पहिला खानेले खाइहाल्छ, अनि रहिसकेको कुरा त्यो केटीले खाइरहेको हुन्छ क्या।
त्यही त, बची कुचीको
त्यसपछि फेरि त्यो चुलो लिपपोत गर्यो, भाँडाकुँडा माझ्यो, अनि कोठामा गयो, लोग्नेले ओइ मालिस गर भन्छ, तेल लाउन लाउँछ यार।
अनि
कति गाह्रो छ केटीहरूलाई,
एकदम हो। यहाँ
खुट्टा मिच भन्छ, जिउ मिच भन्छ।
एभरेस्ट होटलमा होइन त्यो ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो,
त्यो ठाउँमा जाने हो नि त, त्यो 5 स्टार होटलमा गएर त्यो पुरा सुटबुटमा आएका, यहाँ पुरा ऊ देखाउँदै आएका मान्छेहरूले आएर त्यो बोलेर नारी स्वतन्त्रता हुने होइन क्या, यिनीहरू सब डलर पचाउन आएका हुन् क्या।
सही कुरा
त्यो एनजिओ, आइएनजिओ अनि यो के भन्छ नि यो फाउन्डेसन यस्ता हुन् क्या।
हो।
यो मतलब फाउन्डेसन भनेर भन्ने कि मतलब झसङ्ग भइहाल्छु कि फलाना एनजिओमा काम गर्छ भाग भने म त पहिल्यै साइड लगाइदिने हो क्या।
ए तपाईँ एन्टी नै होला एनजिओको चाहिँ।
अधिकांश 99% मैले सबै चोर मात्र देखाएको छु कि
अनि
त्यस्तै मान्छे।
राम्रो इन्टेन्सन बोकेर आएको देखिएन कि त्यहाँनिर।
अब हाम्रो देशलाई एकदम नराम्रो के छ भने होइन, यस्तै एनजिओ आइएनजिओ फाउन्डेसनका मान्छेहरू होइन अहिले चुनावमा उठिरहेका छन् कति ठाउँबाट के।
हो हो हो, सरकारमै पनि गन्ध आइसकेको छ त्यो कुराहरू।
अब देश के होला अब हेर्नु अब यहाँ यस्तो छ क्या।
दाइ
अनि त्यो भएर अनि यो अमेरिका काण्डमा पनि होइन मेरो मनबाट सपोर्ट त केटालाई छ क्या, मनबाट।
मनबाट, भित्री मनबाट, मन टु मन
तर मुखले चाहिँ अब केटीलाई नि भन्नु पर्यो, भन्नको लागि भन्दा मैले 40% रियल कुरा गर्दै मैले त्यसमा पीडित भने चाहिँ यो केटा हो क्या, योगेश भट्ट, सिधा कुरा भनिदिन्छु म।
एकदम हो। साँच्चीकै त्यो भाइ पीडित चाहिँ भएको छ है। दाइ केसम्म भनेको छ भने यदि ऊ डिप्रेसनमा गएको छ भने औषधि खानुपर्ने, कुन ठाउँमा गएर चेक गर्यो, कुन डक्टरले रेफर गराएको छ त्यो पनि देखाउनु पर्यो, त्यो देखेन,
यो होइन त्यो गाडी के अरे गाडी सकेको लासको उखाल्ने काम नगर्नु होइन। मेरो अब सोचो भने यो केसमा केटा भिक्टिम हो, यहाँ जोसुकैले भनोस्।
उसले न्याय पाउनुपर्छ भने तपाईँको आवाज हो।
न्याय त यो नेपालमा कसले चाहिँ पाउँछ न्याय होइन, यहाँ देश बेच्नेहरूले यहाँ कसैले समाउनु सक्दैन, मान्छेहरूको हत्यारालाई यहाँ कसैले समाउनु सक्दैन होइन। अनि यहाँ अब यो अमेरिका काण्डमा कसले चाहिँ न्याय पाउने, यहाँ जसले हाने त्यसले जाने हो। त्यो केटालाई नै फाइदा छ, सबले चिन्न थाल्यो, केटीलाई नै फाइदा छ, सबले चिन्न थाल्यो।
भनेपछि पीडित उहाँ केटी त उहाँ हिरोइन भन्दा राम्रो भनेर फिल्मको अफर आउन थालिसक्यो भन्ने कुरा पो आयो
त्यो पाकि खेल्न पनि पर्छेन र चल्छ पनि,
यही बेलामा होइन।
चल्छ पनि। नेपालमा
अर्चना पनेरुलाई जितिसक्यो क्या,
अर्चना पनेरु त फिल्म खेलेन नि, अलिअलि खेले हो, खासै चल्न सकेन।
एक दुईवटा खेलाएको थियो।
त्यो बेलामा अलिकति यस्ता मिडियाहरू थिएन नि त, सामाजिक सञ्जाल अलिकति पावरफुल थिएन, नत्र अर्चना पनेरु अहिलेको त होइन नम्बर 1 हिरोइन हुन्थ्यो।
त्यही त।
अब यो के पनेरु रे, रश्मि पनेरु पनि हुनसक्छ, उहाँले फिल्म खेल्न आउनुभयो भने स्वागत छ होइन।
हजुर, रश्मि पनेरु एकदम हो।
तर म अब यो केसमा यो धेरै कुरा नगरौँ होला क्या।
हस्,
के सिकायो सिधै सोध न।
होइन यो त हजुरले चाहिँ फिल्म बनाउनु भयो भने खेल्ने कि नखेल्ने भन्ने मित्रको जिज्ञासा छ होइन। रश्मि पनेरुलाई तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई खेलाउने कि नखेलाउने भन्ने कुरा आयो क्या
म खेलाउँदिनँ, म यस्ता यस्ता डेन्जर मान्छेहरूसँग एकदम जोगेर हिँड्ने मान्छे हो म। के अरे त्यो योगेश भट्ट होइन कि
है। तपाईँ मन ठुलो भएको व्यक्ति हो, तपाईँ मन ठुलो भएको व्यक्ति हो।
मलाई मेरो आफ्नो पनि ठुलो छ मन होइन, मलाई अर्कोको पनि ठुलै भएको मनपर्छ क्या मन।
आफ्नो के छ ठुलो? ठुलो चाहिँ हजुरले मनपर्छ।
हरेक चिज ठुलै राम्रो हो क्या।
केटीमा सानो ज्यान, केटामा ठुलो,
होइन मलाई केटीको ज्यानमा पनि मलाई ठुलै मनपर्छ।
ठुलै चाहिन्छ तपाईँलाई है।
मलाई मा कसम, मलाई मान्छेहरूले ए यो मोटी यो ऊ भन्छ नि, ढाँडे होइन, मलाई मोटी केटी मनपर्छ।
भित्री ओहो,
तिमीले मेरो चिनजाने अलिक ढिला भयो होइन, पहिला पहिला मेरो त गर्लफ्रेन्डहरू खुब चर्चा हुन्थ्यो नि, अधिकांश मोटा हुने जस्तो फेरि थुलथुले होइन क्या, खाइलाग्दो क्या।
ए सबै मोटा मोटा ज्यानकै हुनुहुन्छ है। टक्क रिष्टपुष्ट तपाईँ जस्तै भनौँ न होइन, टक्क टक्क।
म त छैन, म त अस्ति बिरामी भएको थिएँ, 12 किलो घटिसकेँ होइन। सिङ्गल हामी दुईजना मात्रै गएको।
हजुर,
अनि जीके शर्मा तिमीहरू कतिको चिन्छौ, दुलै, मेरो दुलै रानी भन्ने फिल्ममा पनि खेलेको छ उसले, विरासत भन्ने भुवन केसी दाइ खेलेको त्यसमा पनि हिरो हो होइन, ऊ कलाकार हो।
ए हजुर,
बर्बाद भन्ने फिल्म थियो रिम विश्वकर्माको, त्यसको पनि हिरो होइन।
एकदम हो,
ऊ हो, ऊ र म गएको क्या युरोप।
हजुर हो,
अनि ऊ र म हामी, ऊ पनि अलिकति भिआइपी, म पनि भिआइपी होइन।
ए
अनि हामी भिआइपी भएर हामीले चाहिँ पछि गएर एउटा सिङ्गल रुम ल्याएको थियौँ कि,
ए हजुर, अलगै।
एउटा यो गोडाको आधीको आधीको आधी ल
ए दुईजना मात्रै कुत्रुको अड्ने हो कि क्या यो?
जिके तल सुत्यो भुइँमा, म माथि खाटमा सुत्थेँ।
अनि
त्यहाँ एउटा ग्यास राख्ने ठाउँ थिएन।
त्यस्तो है,
त्यो गोडा लिनु हामी भिआइपी भन्थ्यो भने त्यो बेला हामीलाई
त्यति हुँदा पनि
जय किशन बस्यो, जिके हिरो भने हिरै हुन्छ।
आफ्नो लिएर बसेको छ भन्ने कुरा हो नि त।
हो। अनि त्योभन्दा हामीले त्यो रुम लिनुभन्दा अगाडि मैले त्यो भनेको थिएँ नि, त्यो खाटमाथि खाट के, जिके एकतिर, अब जस्तै यो यहाँ म सुतेँ नि, अनि ऊ पनि तल सुत्न नखोज्ने, म पनि तल सुत्न नखोज्ने, हामी माथि नै पर्न खोज्ने के।
हजुर हो, ए
अनि उतापट्टि भित्तामा जीके शर्मा, यतापट्टि भित्तामा जयकिशन होइन, अनि यता यता सबै अरू हाम्रो नेपाली अब नाम नलिथ्यौँ होइन,
ए आम्ने सामान्य जेस
सबै त्यहाँ बुढाबुढी पनि हाम्रै अगाडि सुतिरहेको हुन्थ्यो क्या। एउटा पर्दा
भनेपछि प्रोग्राम पनि सबै चाहिँ अब त्यहाँनिर प्रोग्राम पनि सुन्न पाइयो।
सबै सांस्कृतिक कार्यक्रम सबै त्यहीँ हुन्थ्यो क्या, थाहा नभएको गरिदिने हो। अनि जीके शर्मा हामी भोलिपल्ट होइन, जिके भन्थ्यो, सर कति बजे सुत्नुभयो भन्थ्यो मलाई, तिमी कुन बेला सुत्यो? सर म त 5 बजीतिर निदाएको।
दुवैजना प्रोग्राम हेर्न मस्त भइरहेको थियो,
सुन्न लाग्यो बानी छैन नि त, हेर्दैन, बत्ती त अब निभाएपछि सुन्ने मात्रै हो भने अब त्यति दुःख छ क्या मान्छेहरूले होइन, विदेश गएपछि के के नगरे हामीलाई यो ल्याइदिए ऊ ल्याइदिए अनेकौँ भन्छ नि।
अडियो मात्रै पाइयो। सही कुरा हो,
त्यो यही बारेमा त सोभित दाइले एउटा फिल्म बनाएको थियो, त्यो पिआर भन्ने फिल्म।
पिआर भन्ने फिल्म हो।
त्यो मान्छेले बुझोस् भनेर सोभित दाइले पिआर भन्ने फिल्म बनाइदियो, साला नेपालमा कोही हेर्नै भएन।
अनि काण्ड हेरिरहेको छ त यति।
काण्ड चाहिँ हेर्छन्, पिआर जस्तो फिल्म हेरिदिनु पऱ्यो नि त।
त्यही त हो।
ए हाम्रो विदेशमा गएका कोही कसैको छोरो गएको होला, कसैको छोरी गएको होला, कसैको बाउ गएको होला, कसैको अङ्कल मामा माइजू भान्जा भान्जी, विदेशमा बस्ने मान्छेलाई कति दुःख हुन्छ भन्ने कुरो त्यो फिल्ममा देखाइएको छ।
रियालिटी त्यहाँ देखाएको छ नि त है। हो हो हो, अनि हो, राम्रो राम्रो उठाउनु भएको छ।
यस्तो फिल्म नेपालमा हेर्दैनन्, यहाँ त एकदम ताइया तुइया फिल्महरू मात्र चल्ने हो क्या होइन।
सिगरेट
अनि त्यही भएर हामी कहाँबाट कहाँ पुगिसक्यौँ, यो अमेरिकन काण्डमै जाउँ होइन।
यसलाई टुङ्गाइदिउँ त। हो हो,
यसलाई टुङ्गाइदियो भने मलाई, म सम्पूर्ण मिडियालाई भन्न चाहन्छु होइन, सबले मलाई झुकाएर सोध्छन् होइन, आजबाट यो बारेमा कसैले नसोध्नु होला कि मलाई यस्ता यो अहिले गहिले नतु खैले होइन,
अनि दाइले टुङ्गाइदिनु पर्यो यो विषयमा के गर्ने खासमा।
मलाई यो काण्डले गर्दा के भयो थाहा छ? तिमीले भन्यौ अस्ति म खाना खुवाउनु गएको थिएँ नि त मानव सेवा आश्रममा होइन।
हो हो, हजुर हो,
मानव सेवा आश्रममा त्यो अलिकति मानसिक स्थिति अलिकति बिग्रेको मान्छेहरू हुन्छ नि थाहा छ नि होइन, उनीहरूले समेत त्यो डायलग याद रहेछ।
ए हो हो हो,
ल
त्यो डायलग त्यो भन्दा ठुलो डट भन्दा ठुलो
त्यो नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ है, ए मन मन ल
फिल्मको डायलग भन्दा बढी चलिसक्यो उसोमा।
मिलियन मिलियनले हेरेर मलाई थाहा थिएन क्या, मोबाइल टिभीमा जम्मा 10-12 हजारले मात्रै हेरेको छ। फेरि मैले के सोचेँ भने जम्मा 10-12 हजारले हेरेको छ भ्युज, त्यो पनि यो किन फेमस छ।
हेर्दै हेरेन के भयो, त्यही त।
अनि पछि अनि त्यो हिजो मेरो छोरालाई त्यो आइफोन 17 प्रो म्याक्स चाहियो भने त्यो किनिदिन गएको थिएँ न्यु रोडमा। न्यु रोडमा अलिकति पार्किङ समस्या छ नि त, रञ्जना हलमा लिएर गएँ। रञ्जना हलमा गाडी पार्किङ गरेँ, बाहिर आएको सबै त्यही के नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ नि दाइ, मन मन गर्छ क्या।
ए
अब एक हिसाबले भाइरल चाहिँ भयो। तर मलाई यस्तो चिजमा अब यही चिज अस्ति भर्खर मैले होइन लाखौँ रुपियाँ खर्च गरेँ दुखी पीडितहरूलाई खाना खुवाउन।
है हो, हजुर हो।
मोबाइल टिभीमा भ्युज कति छ थाहा छ?
कति छ दाइ?
जम्मा 1500 छ।
1500 मात्रै छ है।
अनि नेपाल हामी पनि के भइसक्यो
तर तैपनि त जगेसनले चाहिँ अब भिसको लागि खुवाएको त होइन नि त है।
होइन भने मतलब त्यस्तो चिज त्यो चिज मेरो त धेरै ठुलो छ, त्यही भएर म हप्तै पछि होइन बाँडिरहेको हुन्छु क्या।
तपाईँको नि मन त धेरै ठुलो छ नि त, सबैले बाँडिराख्नु भएको हुन्छ तपाईँले।
म त सके जति अब म मेरो खल्तीमा कहिले केही पनि हुँदैन, खल्ती रनक्क जयकिशन सनक।
सनक्क हुन्छ होइन, मन दनादन बाँडे हुन्छ अब।
अनि यो यस्तो चिज चाहिँ भ्युज किन आउनुपर्छ नि, जयकिशनले त यति गर्यो हामी पनि यति गरौँ न भन्ने हुन्छ नि त अरूहरूलाई होइन।
एकदम हो, इन्सपायर हुन्छ क्या त, इन्सपायर हुन्छ हो।
यहाँ के अरे यहाँ 50-60 लाख 1 करोड 1.5 करोड लिन्छु भन्ने हिरोहरू सब आफै खाएर बसिरहेछन्,
अनि घरबाट बाहिर निस्किँदैन हो।
दाल भात दारू हानेर बसिरहेको हुन्छन्। जयकिशनको यत्रो 50-60 लाख फिल्म नहेर्दा 2 वर्ष हुन लागिसक्यो होइन।
अनि
तर पनि होइन त एउटा आउनु लाग्थ्यो, त्यो अब आउने कुरो पछि आउँदै गर्छ, पछि भन्नुला होइन।
अब छिट्टै के कुन फिल्म आउँदैछ त्यही नयाँ?
अब आउनु लाग्यो चाहिँ त्यही ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको होइन। अब म बिचरा होइन पोखरा गएर नौ डाँडा कहाँ कहाँ पुगेर सुटिङ गरियो होइन,
यस्तो चिसो मौसममा होइन?
लगभग हप्ता दिन लगाएर त्यो त्यत्रो दुःख गरेर आएको पैसा हो नि त मलाई, त्यो पनि म राख्दिनँ क्या।
हो नि हो।
पैसा खल्तीमा के पराएको थियो दौडिहालेँ मानव सेवा आश्रम, भोलि फेरि अर्को ठाउँमा जाँदैछु।
ए भोलि अर्को ठाउँमा जाँदै हुनुहुन्छ।
म त्यति थोरै पैसा लिने मान्छे, मलाई पनि कुनै निर्माताले 50-60 लाख दिए भए म त के गर्थेँ होला। अब मेरो फिल्मले पनि होइन यहाँ भन्छ नि 20 करोड 25 करोड कमाएको 50 करोड कमाएको भन्छ नि, मेरो फिल्मले कमायो 50 करोड कमायो भने होइन 49 करोड
अनि एकदम तपाईँले दान गर्नुहुन्छ यतिखेर।
भन्दा बढी म दान गरिदिन्छु। मैले 50 लाख रुपियाँ पाएँ भने 49 लाख, 49 लाख भन्दैन 47 लाखमा डोनेसन गरिदिन्छु।
अनि
मलाई 3 लाख भए पुगिहाल्छ नि 1-2 महिनालाई
हजुर हो, होइन पक्कै पनि तपाईँले यो गरिराख्नु भएको छ।
होइन। त्यही भएर ठुलो चाहिँ ठुलै छ हेर भाइ मेरो पनि होइन मन चाहिँ, तर नेपालमा मन मात्र ठुलो भएर पनि नहुने रहेछ कि, यहाँ चाहिँ अलिकति स्वार्थी नै मान्छे हुनुपर्ने रहेछ होइन।
ठुलो छ मन
जस्तै यही केसमा पनि त अब बिचरा मलाई चाहिँ होइन जे भए पनि होइन म केटीहरूलाई 40 चाहिँ किन भने आफ्नो जिन्दगीको गर्नु पाउँछ भन्ने हिसाबले 40 भने होइन।
एउटा हो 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 हो,
60 चाहिँ मैले किन भनिरहेको छु भने एक त मैले यो योगेश भट्टलाई चाहिँ होइन 100 दिनुपर्ने थियो कि मैले, किन उसले त होइन
सही कुरा हो। अनि तपाईँले गर्नुभएको एनालाइसिस पनि एकदम ठिक छ कि
उसले के अरे जिन्दगीभरको कमाइ घर जग्गा सब बन्दकी राखेर पठाएको छ भने होइन केटीले पनि त्यो चाहिँ बुझिदिनुपर्छ क्या।
पठाएको हो, सही कुरा हो।
त्यो हिसाबले म चाहिँ
सकिन्छ कानुनी हिसाबबाट नै अब सबै छिनोपानो गर्न पाए हुन्छ।
यो योगेश भट्टपट्टि छु होइन। तर कति मान्छे होइन यहाँ महिलाको कुरा निकाल्छ नि त, महिला कार्ड क्या, महिला कार्ड
त्यही आएको छ, फेमिनिस्ट भनेको छ, के के निस्ट भनेको छ।
जसले त्यो निकाल्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन फेरि।
अघि भर्खर एउटा बहिनी त्यहाँ अघि भिडियो हेर्नु, त्यहाँ नि फेमिनिस्ट छ है फेरि।
मैले के अरे त्यो अस्ति होइन मैले एउटा भिडियो बनाएको छु एभरेस्ट होटलमा, म मेरो साथी आएको थियो एकजना, अनि म त्यहाँ एभरेस्ट होटलमा थिएँ, म मेरो ड्राइभर अनि को को थियो, मेरो छोरो पनि थियो क्या को, मेरो साथीहरू 5-6 जना थियौँ हामी होइन। त्यहाँ एउटा एभरेस्ट होटलमा एउटा प्रोग्राम भइरहेको छ केटीहरूको क्या,
ए हजुर, नाइटमा,
होइन भने एभरेस्ट होटलमा क्या
त्यही त नाइटमा बेलुका राति कि दिउँसै?
लगभग साँझ साँझतिर।
अनि महिला स्वतन्त्रताको बारेमा त्यो सेमिनार के गोष्ठी रे क्या, अनि भाषण गर्ने यहाँ पुरा देखाइरहेको छ क्या, पुरा यति यति ऊ होइन।
ए सेमिनार, हजुर, ए अर्धनग्न पुरै।
उनीहरूलाई स्वतन्त्रता चाहियो अरे। नारी स्वतन्त्रता हुनुपर्छ कहाँ? गाउँ गाउँमा।
अनि हो चुलो चौकोमा
बिहान उठेर 4 घन्टा 5 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो गरेर एक गाग्री पानी ल्याउनुपर्छ यार।
हो नि त,
मैले देखाएको छु सुटिङमा कैयौँ ठाउँमा जाँदा 4-5 घन्टा लाएर उकालो ओह्रालो गर्दै पानी ल्याएर घर आएर लिपपोत गरेर सबलाई खाना बनाएर खुवाएर होइन, अनि त्यो भाँडा माझेर मेलापात गएर मेलापात सिधेपछि बेलुका घर फर्किने बेलामा घाँस दाउरा पनि ल्याउनु पर्ने रहेछ।
सही कुरा हो। मेलापात भ्याउनु पर्यो एकदम।
त्यो ल्याएर फेरि खाना बनाउने, खाना बनाएर सबलाई खुवायो, सबलाई खुवाएर सबले पुगेपछि होइन राम्रो राम्रो चिज त पहिला खानेले खाइहाल्छ, अनि रहे सकेको कुरा त्यो केटीले खाइरहेको हुन्छ क्या।
त्यही त, बचीकुचीको
त्यसपछि फेरि त्यो चुलो लिपपोत गर्यो, भाँडाकुँडा माझ्यो, अनि कोठामा गयो, लोग्नेले ओइ मालिस गर भन्छ, तेल लाउन लाउँछ यार।
अनि
कति गाह्रो छ केटीहरूलाई,
एकदम हो। यहाँ
खुट्टा मिच भन्छ, जिउ मिच भन्छ।
एभरेस्ट होटलमा होइन, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो,
त्यो ठाउँमा जाने हो नि त, त्यो 5 स्टार होटलमा गएर त्यो पुरा सुटबुटमा आएका, यहाँ पुरा ऊ देखाउँदै आएका मान्छेहरूले आएर त्यो बोलेर नारी स्वतन्त्रता हुने होइन क्या, यिनीहरू सब डलर पचाउन आएका हुन् क्या।
सही कुरा हो।
त्यो एनजिओ, आइएनजिओ अनि यो के भन्छ नि यो फाउन्डेसन यस्ता हुन् क्या। यो मतलब फाउन्डेसन भनेर भन्ने कि मतलब झसङ्ग भइहाल्छ क्या, फलाना एनजिओमा काम गर्छ भाग भने म त पहिल्यै साइड लगाइदिने हो क्या।
ए तपाईँ एन्टी नै होला एनजिओको चाहिँ।
अधिकांश 99% मैले सबै चोर मात्र देखाएको छु कि
अनि
त्यस्तै मान्छे।
राम्रो इन्टेन्सन बोकेर आएको देखेन क्या त्यसले।
अब हाम्रो देशलाई एकदम नराम्रो के छ भने होइन, यस्तै एनजिओ, आइएनजिओ, फाउन्डेसनका मान्छेहरू होइन अहिले चुनावमा उठिरहेका छन् कति ठाउँबाट के।
हो, सरकारमा पनि गन्दा आइसकेको छ त्यो कुराहरू।
अब देश के होला हेर्नु अब यहाँ यस्तो छ क्या।
दाइ
अनि त्यो भएर अनि यो अमेरिका काण्डमा पनि होइन मेरो मनबाट सपोर्ट त्यो केटालाई छ क्या, मनबाट।
मनबाट भित्री मनबाट, मन टु मन
तर मुखले चाहिँ अब केटीलाई नि भन्नु पर्यो, भन्नको लागि भन्दै मैले 40% रियल कुरा गर्दै मैले।
एकदम हो। साँच्चीकै त्यो भाइ पीडित चाहिँ भएको थियो।
यसमा पीडित भने चाहिँ यो केटा हो क्या, योगेश भट्ट, सिधा कुरा भनिदिन्छु म।
दाइ केसम्म भनेको छ भने यदि ऊ डिप्रेसनमा गएको छ भने औषधि खानुपर्ने, कुन ठाउँमा गएर चेक गर्यो, कुन डक्टरले रेफर गराएको छ त्यो पनि देखाउनु पर्यो, त्यो देखेन,
यो होइन त्यो गाडी के अरे गाडी सकेको लास उखाल्ने काम नगर्नु होइन। मेरो अब सोचो भने यो केसमा केटा भिक्टिम हो, यहाँ जोसुकैले भनोस्।
उसले न्याय पाउनुपर्छ भने तपाईँको आवाज हो।
न्याय त यो नेपालमा कसले चाहिँ पाउँछ न्याय होइन, यहाँ देश बेच्नेहरूले यहाँ कसैले समाउनु सक्दैन, मान्छेहरूको हत्यारालाई यहाँ कसैले समाउनु सक्दैन होइन। अनि यहाँ अब यो अमेरिका काण्डमा कसले चाहिँ न्याय पाउने, यहाँ जसले हान्ने त्यसले जाने हो। त्यो केटालाई नै फाइदा छ, सबले चिन्न थाल्यो, केटीलाई नै फाइदा छ, सबले चिन्न थाल्यो।
भनेपछि पीडित उहाँ केटी त उहाँ हिरोइन भन्दा राम्रो भनेर फिल्मको अफर आउन थालिसक्यो भन्ने कुरा पो आयो
त्यो पाकि खेल्न पनि पर्छेन र चल्छ पनि,
यही बेलामा होइन।
चल्छ पनि। नेपालमा
अर्चना पनेरुलाई जितिसक्यो क्या,
अर्चना पनेरु त फिल्म खेलेन नि, अलिअलि खेले हो, खासै चल्न सकेन।
एक दुईवटा खेलाएको थियो।
त्यो बेलामा अलिकति यस्ता मिडियाहरू थिएन नि त, सामाजिक सञ्जाल अलिकति पावरफुल थिएन, नत्र अर्चना पनेरु अहिलेको त होइन नम्बर 1 हिरोइन हुन्थ्यो।
त्यही त।
अब यो के पनेरु रे, रश्मि पनेरु पनि हुनसक्छ, उहाँले फिल्म खेल्न आउनुभयो भने स्वागत छ होइन।
हजुर, रश्मि पनेरु एकदम हो।
तर म अब यो केसमा यो धेरै कुरा नगरौँ होला क्या।
हस्,
के सिकायो सिधै सोध न।
होइन यो त हजुरले चाहिँ फिल्म बनाउनु भयो भने खेल्ने कि नखेल्ने भन्ने मित्रको जिज्ञासा छ होइन। रश्मि पनेरुलाई तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई खेलाउने कि नखेलाउने भन्ने कुरा आयो क्या
म खेलाउँदिनँ, म यस्ता डेन्जर मान्छेहरूसँग एकदम जोगेर हिँड्ने मान्छे हो म। के अरे त्यो योगेश भट्ट होइन कि
है। तपाईँ मन ठुलो भएको व्यक्ति हो, तपाईँ मन ठुलो भएको व्यक्ति हो।
मलाई मेरो आफ्नो पनि ठुलो छ मन होइन, मलाई अर्कोको पनि ठुलै भएको मनपर्छ क्या मन।
आफ्नो के छ ठुलो? ठुलो चाहिँ हजुरले मनपर्छ।
हरेक चिज ठुलै राम्रो हो क्या।
केटीमा सानो ज्यान, केटामा ठुलो,
है मलाई केटीको ज्यानमा पनि मलाई ठुलै मनपर्छ।
ठुलै चाहिन्छ तपाईँलाई है।
मलाई मा कसम, मलाई मान्छेहरूले ए यो मोटी यो ऊ भन्छ नि, ढाँडे होइन, मलाई मोटी केटी मनपर्छ।
भित्री ओहो,
तिमीले मेरो चिनजाने अलिक ढिला भयो होइन, पहिला पहिला मेरो त गर्लफ्रेन्डहरू खुब चर्चा हुन्थ्यो नि, अधिकांश मोटा जस्तो फेरि थुलथुले होइन क्या, खाइलाग्दो क्या।
ए सबै मोटा मोटा ज्यानकै हुनुहुन्छ है। टक्क रिष्टपुष्ट तपाईँ जस्तै भनौँ न होइन, टक्क टक्क
म त छैन, म त अस्ति बिरामी भएको थिएँ, 12 किलो घटिसकेँ होइन,
12 किलो घट्नुभयो है।
82 थिएँ पहिला, अहिले 70 जति छु होला।
हस्, रमाइलो संवाद राखिदिनु भयो, तपाईँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो। समय र संवादको लागि जय दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।